भगवद् गीताका यी 5 मूलभूत विषयद्वारा के स्थापित भएको छ? भगवान कृष्ण नै ब्रह्मा हुनुहुन्छ, परमनियन्त्रक हुनुहुन्छ, परमात्मा हुनुहुन्छ र उहाँ नै सबैभन्दा महान हुनुहुन्छ। गुणका दृष्टिकोणले हेर्दा जीवहरू पनि परम नियन्त्रक भगवान समान नै छन्। उदाहरणका लागि भगवद् गीताका विभिन्न अध्यायहरूमा भगवान नै भौतिक प्रकृति सम्पूर्ण क्रियाकलाप माथि नियन्त्रण राख्नुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। भौतिक प्रकृति स्वतन्त्र छैन, प्रकृतिले परमेश्वरको अध्यक्षतामा कार्य गर्ने गर्दछिन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मया ध्याक्षेण प्रकृति सुयाते सचराचरम, अर्थात् भौतिक प्रकृतिले मेरो अध्यक्षतामा कार्य गर्दछिन्। यो दृश्य जगतमा विभिन्न विचित्र विचित्रका घटनाहरू घटेको देख्दा यस जगतका पछाडि यसका परमनियन्त्रको हात हुनुपर्छ भन्ने कुरा ज्ञात हुन्छ। कहीँ पनि कसैको नियन्त्रण बिना कुनै पनि घटना हुन सक्दैन। त्यसैले नियन्त्रकलाई मान्दिन भन्नु केटाकेटीपन हो। उदाहरणका लागि कुनै बालक एउटा सवारी साधनलाई घोडाले वा अरू कुनै जनावरले नतानी आफै चलेको देख्दा छक्क पर्न सक्दछ, तर त्यो सवारी साधनको इन्जिनियरिङ व्यवस्था बुझेको मानिस त्यो देखेर छक्क पर्दैन। उसलाई त्यो यन्त्रका पछाडि मानिस वा कुनै सञ्चालक छ भन्ने जानकारी हुन्छ। ठिक त्यसै गरी परमेश्वर नै त्यो चालक हुनुहुन्छ, जसका निर्देशनमा प्रत्येक वस्तुले कर्म गरिरहेको हुन्छ। जीवहरूलाई भगवानले आफ्नै अंशका रूपमा स्वीकार गर्नुभएको छ, जसको चर्चा पछिका अध्यायहरूमा गरिनेछ। सुनको एउटा कण पनि सुन्न नै हुन्छ र समुद्रको एक थोपा पानी पनि समुद्र जस्तै नुनिलो हुन्छ। त्यसै गरी हामी जीवात्माहरू पनि परम नियन्त्रक ईश्वर वा भगवान श्रीकृष्णका अंश भएकाले हामीमा पनि सूक्ष्म मात्रामा परमेश्वरका गुणहरू विद्यमान छन्। हामी पनि परमेश्वरका अधीनमा रहेका सूक्ष्म ईश्वर नै हौँ। हामी प्रकृतिमाथि नियन्त्रण कायम गर्ने प्रयत्न गर्दछौँ। वर्तमानमा हामीहरू आकाशीय ग्रहहरू तथा अन्तरिक्षमाथि पनि आफ्नो आधिपत्य कायम गर्ने साहस गरिरहेका छौँ। वस्तुलाई आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्ति भगवान श्रीकृष्णमा छ, त्यसैले हामीमा पनि त्यो प्रवृत्ति विद्यमान छ। प्रकृतिमाथि शासन गर्ने प्रवृत्ति हामीमा निहित भए तापनि हामी नै परम नियन्त्रक होइनौँ भन्ने कुरा जानिराख्नु आवश्यक छ।
भगवत गीतामा पनि यसको व्याख्या गरिएको छ। भौतिक प्रकृति के हो? यो अपार प्रकृति हो। भगवत गीतामा यसको व्याख्या गरिएको छ। त्यहाँ जीवलाई पराप्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा, तिनी सधैँ परमेश्वरका नियन्त्रणमा रहेकी हुन्छन्। प्रकृति स्त्री स्वरूपा हुन्। त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनकि भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्। तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई यसरी स्पष्ट गरिएको छ। अपरेयामि तस्त्वान्याम प्रकृतिम विद्धि मे परम जीवभूतम। अर्थात् यो भौतिक प्रकृति मेरै अपार प्रकृति हो, तर यो भन्दा पनि पर अर्को प्रकृति छ, त्यो जीवभूतम अर्थात् जीव हो। प्रकृति स्वयं तीन गुणबाट बनेको छ, सत्य गुण, रजोगुण र तमोगुण। यी गुणहरूभन्दा माथि शाश्वत समय छ र प्राकृतिक गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट विभिन्न क्रियाकलापहरू उत्पन्न हुन्छन्, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएका छन्। हामी पनि आफ्ना कर्ममा अनुसार सुख या दुःख भोगिरहेका छौँ। उदाहरणार्थ एकै क्षणका लागि मानौ म एक व्यापारी हुँ। त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै धन सम्पत्ति जोडेँ। म त्यो सम्पत्तिको सुख भोग्ने भोक्ता भएँ। त्यस्तै यदि व्यापारमा घाटा लागेर नोक्सान भए त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यसै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्नो आफ्नो कर्मको फल अनुसार सुख र दुःखमा भागी हुन पुग्दछौँ। यसैलाई कर्म भनिन्छ।